धार्मिक तथा ऐतिहासिक एवं राजनीतिक क्षेत्रको समेत उर्वर भूमि मानिएको जिल्ला हो सुनसरी। बराह क्षेत्र, रामधुनी, बुढासुब्बा, पिण्डेश्वरी, दन्तकाली लगायतका चर्चित धार्मिक स्थलहरू सुनसरी जिल्लामै पर्दछन्। त्यस्तै ऐतिहासिक एवं पर्यटकीय क्षेत्रहरूमा तालतलैया, बर्जुताल, कोशी टापु, श्रीलङ्का टापु, कोशी ब्यारेज आदि पर्दछन्। राजनीतिक क्षेत्रकै कुरा गर्ने हो भने 5-5 पटकसम्म नेपालका प्रधानमन्त्री बनिसक्नुभएका राष्ट्रनायक स्वर्गीय गिरिजा प्रसाद कोइरालाको राजनीतिक कर्मभूमि पनि सुनसरी जिल्ला नै हो। अझ भनौँ, सुनसरी जिल्ला उत्पादनशील जिल्ला पनि हो। आज म यहाँहरूलाई भौतिक विकास र समृद्धितर्फ लम्कँदै गरेको विकासोन्मुख नगरपालिका, जसले पूर्वमा मोरङको बुढीगङ्गा गाउँपालिका, पश्चिममा गढी गाउँपालिका, उत्तरमा इटहरी उपमहानगरपालिका र दक्षिणमा पुनः मोरङको बुढीगङ्गा गाउँपालिकालाई छिमेकी बनाई स्थापित भएको दुहबी नगरपालिकातर्फ लिएर जाँदैछौँ। सबैभन्दा पहिला समृद्धितर्फ लम्कँदै गरेको दुहबी नगरपालिका र यहाँको विकासका सन्दर्भमा भन्नुभन्दा अघि यस नगरपालिकाको दृश्यावलोकन गराउन चाहन्छु आकाशबाट। 7 नम्बर वडा पुग्दा 7 नम्बरका वडाध्यक्ष विकासप्रेमी युवा विजय कुमार चौधरीसँग भेटघाट भयो। तत्पश्चात हामी 7 नम्बर वडाको विकास हेर्नतर्फ लाग्यौँ। वडा कार्यालय भवन र सँगै रहेको स्वास्थ्य केन्द्रले वडाको सौन्दर्य बढाएको महसुस भयो। भलुवा खेल मैदान निर्माण, वाटर पार्क निर्माण, व्यवस्थित हाट बजारका लागि सटर निर्माण समेत अवलोकन गर्यौँ। अनन्त मन्दिर निर्माणको आकर्षणले 7 नम्बर वडा नै चम्किरहेको भान भयो र थप विकासका दृश्यहरू प्रस्तुत गर्न थाल्यौँ। अब 7 नम्बर वडाको विकास हेर्दै सकारात्मक मूल्याङ्कन गर्दै
जुन विकासको गतिमा पहिले चाहिने बाटोघाटाहरू यस्तो थिएन, जीर्ण अवस्थामा थियो। 2074को इलेक्सनमा कमै रूपमा कालो पत्र गर्न सफल भएका थियौँ हामी र बिचबिचमा अब बजेटको अनुसार सिलिङ बजेट जुन नगरपालिकाबाट आउँछ त्यसमा जनताको समस्याहरू पुरा गर्नको लागि र जनताको आकाङ्क्षाहरू धेरै हुन्छ। हामीसँग सीमित स्रोत बजेट भए तापनि र त्यसलाई कसरी जनताको कुराहरूलाई समेट्ने आकाङ्क्षा धेरै भए पनि अब धेरै सेक्टरहरूमा जस्तो शिक्षातर्फलाई तपाईँको अनि कृषितर्फ भयो, अनि खेलकुदतर्फ भयो, अनि किसान कृषिहरूतर्फ भयो, अनि लक्षित वर्गहरूतर्फ भयो। यो पैसा हामीलाई 4-5वटा यस्तो सेक्टर छ जस्तो विनियोजन गर्नु नै पर्छ पैसा।
हजुर।
र हामीले विकास निर्माणको क्रममा जस्तो हामी जुन ठाउँमा अहिले उभिएका छौँ, अन्तर्वार्ता दिँदैछु, यो चाहिँ भलुवा गोल्ड कप 2033 सालदेखि सुरु भएको छ, जहाँ यो खेलको क्षेत्रमा यहाँ प्रत्येक वर्ष सिल्भर जुब्ली मनाउँदै आएको र सिल्भर जुब्ली पनि मनाइसकेको 25 वर्षमा। अब यो गोल्डेन जुब्ली 2 वर्षको अन्तरमा यो चाहिँ गोल्डेन जुब्ली पनि हुन्छ।
हजुर।
र यो जुन घेराबेरा छ यसमा सुरुवातमा मैले निर्वाचित भएर आउँदा 8 लाख रुपियाँ लगानी गरेका थिएँ। अब यो टिकट काट्ने सिस्टम पनि हुन्छ र यो जुन प्याराफिट बस्ने हुनुहुन्छ फलामको, यो वार्डैको पैसाबाट भएको छ।
र यो खेल मैदानमा नगरपालिकाको पनि धेरै ठुलो सहयोग छ। भूतपूर्व गृहमन्त्री प्रधानमन्त्री विजय दाईको पनि धेरै ठुलो सहयोग छ यो खेल मैदानमा। यो त खाल्डो रूपमा थियो पहिले, माटो भर्नेदेखि लिएर त्यो गेट पनि विजय दाईको सहयोगमा र नगरपालिकाले पूर्णता दिएको छ त्यो गेटमा पनि। यो पनि एउटा विकासको खेलकुदतर्फ नै विकास भएको देखिन्छ। त्यसै गरी अब विभिन्न धर्म संस्कृतिको रूपमा अब मन्दिर लिनुहुन्छ भने तपाईँको यहाँ जस्तो यो जातिहरूमा हाम्रो वार्डमा चाहिने मुसलमान छैन, झाँगड छैन, तामाङ जाति छ, विश्वकर्मा जाति छ, थोरै घरमा छ।
हजुर।
यहाँ चाहिँ चौधरी भयो, सरदार भयो, माझी भयो, अनि राजवंशी भयो, यी जात जातहरू समेटिएको छ। र संस्कृतिको आधारमा धर्मको रूपमा अब त्यो अनन्त मन्दिरमा ठुलो रूपमा त्यो मन्दिर तयारी भइसकेको छ।
हजुर।
लगभग 30-35 लाख जति खर्च भनौँ न, जनसहभागिता पनि त्यसमा भएको छ।
हजुर।
त्यो तयारी भइसक्यो, उद्घाटन पनि नगर प्रमुखले नै गरिसक्नुभयो। र त्यसै गरी अर्को सेकेन्ड रूपमा तयारी अवस्थामा तपाईँको भलुवामा अनन्त मन्दिर 3 कुने चौकमा त्यो पनि तयारी अवस्थामा करिब करिब कम्प्लिट भइसकेको छ। केही काम 4-5 लाखको काम मात्रै बाउन्ड्री वालहरू गर्ने, तलको फिनिसिङ चाहिने बाँकी छ। अरू जातिहरूको पनि यो जस्तो दलित बस्ती, हामी यहाँ यो फिल्डभन्दा पूर्व दलित बस्तीमा पनि यहाँ पनि मन्दिर निर्माण हामीले सलेस मन्दिर भन्छ उहाँहरूको, र दिनाभद्री मन्दिर निर्माणको उहाँ त्यहाँ पनि मन्दिर हामीले वार्डको पैसाबाट चाहिँ बनाइसकेका छ।
हजुर। हजुर।
त्यसै गरी फर्साहीमा पनि सलेस मन्दिर त्यहाँ पनि निर्माण भएको छ एउटा दलित बस्तीमा। त्यस्तै पासमान टोल भन्ने खोलाको छेउमा पर्छ हाम्रो दक्षिण भेगमा, त्यहाँ पनि हामीले मन्दिर चाहिने पक्कीको मन्दिर चाहिने निर्माणाधीन अवस्थामा छ। यसपल्ट तयार गर्ने लक्ष्य लिएको छु, तयार पनि हुन्छ। र त्यसै गरी मन्दिरकै उसमा र यो करिब करिब 22 बिघा जग्गा हाम्रो कबीर मठ सरकारी संस्था नै भयो त्यो एउटा, त्यहाँ पनि 25 लाखमा त्यो पक्की घर ठुलो घर चाहिने निर्माण भएको छ नगरपालिकाको सहयोगमा र त्यो वार्डको सहयोगमा, र यसमा सांसद कोष आगमलाल दाईको सहयोगमा पनि त्यो भवन हामीले तयारी गरिसकेका छौँ।
हजुर।
त्यसै गरी अब विकासतर्फमै बाटोघाटो भन्नुहुन्छ भने लगभग हाम्रो 74मा सुरुवात मैले गरेका थिएँ, लगभग धेरै होइन 100-150 मिटर जति मैले कालो पत्र मात्रै सुरुवात गरेका थिएँ। त्यसपछि लगभग अहिले 7 नम्बरमै भन्नुहुन्छ 2 किलोमिटर करिब कालो पत्रे नगरपालिका र वार्डको सहयोगमा त्यो चाहिने कालो पत्रे निर्माण भइसकेको छ। जुन अनन्त मन्दिर तयार भएको छ पचिरामा, त्यहाँबाट चाहिने नगरपालिकाको सहयोगबाट पनि 60 लाखको नाला केही अधुरो छ, त्यो पनि पुरा गर्ने हामी लक्ष्यमा छौँ। नाला भएको छ। र यता भलुवामा जुन आउनुभएको थियो तपाईँले नाला देख्नुभयो भर्खरै, त्यो मैले यसैपल्टदेखि मैले 20 लाख रुपियाँ हालेर त्यो नाला चाहिने तयारी भएको छ। अझै 400-500 मिटर जति अझै नाला बनाउन बाँकी छ। हुन त अरू ठाउँमा पनि छ, तर सुरुवात यहाँबाट गरेको।
हजुर।
शिक्षातर्फमा पनि आधारभूत विद्यालय यहाँ त हाम्रो वार्डमा मावि छैन। आधारभूत विद्यालय पहिले त निम्न माध्यमिक भन्थ्यो, अहिले आधारभूत विद्यालय भन्ने गरिएको छ।
हजुर।
आधारभूत विद्यालय भलुवा र एउटा आधारभूत विद्यालय फर्साहीमा पर्छ। सबभन्दा महत्त्वपूर्ण कुरो शिक्षा हो। यहाँका गरिब विद्यार्थीहरू, दलित विद्यार्थीहरू शिक्षा राम्ररी शिक्षा हासिल गर्न पाउन्, पढ्न पाउन्। त्यसले गर्दाखेरि पैसा यसपल्ट पनि शिक्षा क्षेत्रमा एसएलसी पास गरेर विद्यार्थीहरू, दलित वर्गहरू चाहिने पैसा 10+2 गर्न जाँदाखेरि त्यहाँ एडमिसनमै धेरै धेरै पैसा लाग्छ। अनि गरिब मजदुर तल्लो स्तरको विद्यार्थीहरू त त्यहाँ ठुल्ठुलो क्याम्पसमा जानै पाउँदैन, प्राइभेट सेक्टरमा महँगो पर्छ। अनि त्यसले गर्दाखेरि 5,000देखि 7,000सम्म उत्तीर्ण भएका विद्यार्थीहरूलाई त्यसरी चाहिने दलित वर्ग, लक्षित वर्गतर्फ पनि मैले पैसा छुट्याएको थिएँ, वितरण पनि गरेका थिएँ। महिलाहरूको लागि पनि नगर प्रमुखज्यूले त धेरै यस्तो काम गरेका छ, धेरै त्यसको उदाहरण छ। देश विदेशमा पनि यहाँको बुटिक तालिमहरू जान्छ। कृषि प्रशोधन केन्द्र पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यहाँ मुख्य समस्या भनेपछि किसानहरूको लागि सिँचाइ नहुनु। पूर्वको भेगको धेरै जग्गाहरू छ, उब्जाउ जग्गाहरू छ, त्यहाँ एउटा स्टेट बोरिङ 2-3 ठाउँमा भइदियो भने त्यो किसानहरू लाभान्वित हुन्छ र चाहिने त्यहाँ चाहिँ सिँचाइ भयो भने मकै बाली भयो, अरू अन्य बाली रबी बालीहरू जुन भयो, हिउँदे बालीहरू त्यो लाउन सकिन्छ, तरकारी खेत गर्न सकिन्छ। तीन तहको सरकारमा जस्तो सङ्घीय सरकार र एउटा प्रदेश सरकार र स्थानीय सरकार। प्रदेश सरकारले जुन भूमिका गर्नुपर्ने अनि बजेट जुन विनियोजन गरेका हुन्छ उहाँहरूले, त्यो सिधै स्थानीय नगरपालिकामा आइदियो भने नगरपालिका त खर्च गर्न त पैसै यहाँ बस्दैन, खर्च गरिसकेका हुन्छ। तर त्यहाँ चाहिने खर्च गर्न नसकिने अवस्था त्यस्तो कामहरू अनि जस्तो पुँजीगत तर्फमा भयो होइन, अनि चालु तर्फमा भयो, चालु तर्फमा खर्च बढी देखिन्छ त्यहाँ प्रदेश सरकारमा, पुँजीगत तर्फमा कतिपय पैसा त्यतिकै रहिरहन्छ। त्यस्तो पैसाहरू प्रदेश सरकारले एउटा ठोस निर्णय लिएर पालिकामै दिइदियो भने, पालिकाले गर्यो भने पालिका त त्यही पैसाकै अभावमा धेरै कामहरू अगाडि बढाउन सकेका छैन। अनि त्यस्तै सङ्घीय सरकारको जुन पनि अब परिस्थितिवश देशको आर्थिक अवस्थाले गर्दाखेरि अहिले एकदम जुर्मुराएको छ। अनि सङ्घीयबाट आएको बजेट बिचबिचमा अहिले विकास निर्माणको काम गर्दै जाँदाखेरि त्यहाँ चाहिने यति पर्सेन्ट पैसा विकास निर्माणको काम गरे बापत मात्रै दिन सकिन्छ, देशको अवस्था हेरेर उहाँहरूले सङ्घीय सरकारले निर्णय गर्नुहुन्छ। 10 लाखको काम भयो भने तपाईँले 55%मा कति काम गर्न सक्नुहुन्छ, त्यो काम फेरि अधुरो रहन्छ। त्यसले गर्दाखेरि एउटा टटकारो समस्या हो। देशको परिस्थिति हिसाबले त्यहाँबाट निर्णय भएर आउँछ, चिठी आउँछ नगरपालिकामा, त्यो हिसाबले हामीलाई काम गर्नुपर्छ र पैसा कटौती हुन्छ। योभन्दा अहिले केही गर्नै सकिँदैन, देशको अवस्था यस्तो गम्भीर अवस्था छ, पैसा दिने सम्भावना देखिँदैन। त्यसले गर्दाखेरि विकास निर्माणको काममा हामी जुन बजेट छुट्याएको हुन्छ त्यसमा पनि हामीलाई काम गर्न बडा अप्ठ्यारो भइराखेको छ। पालिका स्तरमा पनि स्थानीय तहमा पनि जुन नगरपालिकाले राम्रो काम गरिरहेको छ, ठुल्ठुलो बजेटहरू ल्याएको छ, वार्डमा होस् चाहे नगर विकासको लागि होस्, त्यहाँ पैसा चाहिने पोलिटिक्सको हिसाबले कसरी गर्छ, जुन नगरपालिकामा त्यस्तो कामै अगाडि बढाएको छैन त्यहाँ चाहिने बजेट बढी आउँछ। हाम्रो नगरपालिका यस्तो ठुल्ठुलो मेयर साहबले योजना ल्याउनु भएको छ, त्यहाँ चाहिँ पैसा कम दिने गर्छ। त्यसले गर्दाखेरि अलिकति सरकारको पनि, सङ्घीय सरकारको, प्रदेश सरकारको पनि त्यस्तो नगरपालिकालाई प्राथमिकतामा ध्यानमा राखोस् भन्ने म उहाँहरूसँग आग्रह गर्न चाहन्छु।
दुहबी नगरपालिकाको विकास र समृद्धि भनेको यहाँका जागरुक नागरिक, नेता, कार्यकर्ता र कर्मचारीहरूको दृढ सङ्कल्पको उपज हो। दुहबी नगरपालिकालाई चौतर्फी विकास र समृद्धिको हार्दिक शुभकामना।